जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
को तर्फबाट यो सप्ताहव्यापी महायज्ञ सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यो अनुष्ठान 7 दिनको अनुष्ठान, यो हामी सबैजना आयोजक हौँ। हामीले मन शुद्ध पारेर, आत्मा शुद्ध बनाएर, चित्त शुद्ध बनाएर यहाँ आएका छौँ। पक्कै पनि यो ज्ञान भूमि, तपोभूमि र अनुसन्धान गर्ने थलोको रूपमा यसलाई परिणत गर्नको निम्ति हामी अहोरात्र खटेका छौँ। विशेष गरेर त्रिवेणी घाट सुधार समितिले यो त्रिवेणी घाटलाई आर्यघाटको रूपमा रूपान्तरण गर्दै यसको भौतिक पूर्वाधार विकास क्रमशः गर्दै गएको छ। यसले आगामी दिनमा थप सुधारका योजनाहरू अगाडि बढेको छ। यो दीर्घकालीन तथा अल्पकालीन सुधारको लागि वैद्येश्वर गाउँपालिका पनि यहाँहरूसँगै छ। यो घाट सुधारको लागि प्रतिबद्धता जाहेर गर्दै हामी समाजसेवी विभिन्न व्यक्तिहरूबाट यसलाई सकारात्मक रूपमा लिन सक्यौँ भने, धार्मिक सहिष्णुताको रूपमा लिन सक्यौँ भने यसको घाटको पूर्वाधार विकास हुन्छ भन्ने मलाई लागेको छ। यहाँ विभिन्न हामी धर्मावलम्बी हुन सक्छौँ, चाहे हिन्दू होस्, चाहे बौद्धिस्ट होस्। विशेष गरेर यो चाहिँ धार्मिक सहिष्णुता दुईटा धर्मको लागि यो चाहिँ यो भागवतमा सम्बन्धित छ। किनभने हामीले पटक पटक भन्ने गरेका छौँ, भगवानका 10 अवतार मध्ये हामीलाई थाहा छ, मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन राम रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च भन्ने छ। हाम्रा भगवानका 10 अवतार चाहे विभिन्न किसिमका नारायणका नामहरू हुन्, कृष्णका नाम लीलाहरू हुन्। हामीले थुप्रै हाम्रा प्रखर विद्वानको मुखारबिन्दबाट हामीले धेरै कुरा सुन्यौँ, ज्ञान उनका कुरा सुन्यौँ, अनुशासनका कुरा सिक्यौँ, हामीले व्यवहारमा रूपान्तरणका हुने कुराहरू सिक्यौँ। ती सबै कुराहरू धार्मिक सहिष्णुताको कारणले मात्रै हुन सक्छ। त्यसैले धार्मिक सहिष्णुताको लागि हामी यहाँ उपस्थित भएका छौँ र त्रिवेणी घाट सुधार समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अनुष्ठानको आयोजना गर्यो, यसले हाम्रो यो क्षेत्रको प्रचार प्रसार गर्यो, यो घाट सुधारको लागि योजना निर्माण गर्यो। त्यो योजना पनि पूर्ण रूपमा सफल हुँदै यो हामीले यहाँ एकाएकी थुप्रै कर्महरू गरिसकेका छौँ। आज करिब पाँचौँ दिनमा आइपुग्दाखेरि हामीले यो क्षेत्रका हाम्रा सबै पितृहरू समग्र ज्ञात तथा शहीदप्रति हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ। त्यसैले हाम्रा सम्पूर्ण मृतात्माहरू स्वर्ग जाउन् हार्दिक आग्रह गर्दछु। हाम्रो यो पाठ श्रवणबाट पक्कै पनि ती हाम्रा कुल पितृहरू उद्धार हुन्छन् भन्ने हामीलाई लागेको छ। अब मेरो पनि स्वर्गीय माता आज एकादशी पर्व, त्यस्तै त्रयोदशीका दिन श्राद्ध पर्ने भएको कारणले गर्दा भोलि र पर्सि, किनभने त्यहाँ चाहिँ हविष्य बस्नुपर्ने हुनाले आउन कुल नभएको। पहिल्यै दिन यहाँहरूले भरत सरले मलाई भन्नुभएको थियो, मेरो विशेष कामले काठमाडौँ जानु परेकोले करिब 1 बजे मात्र यहाँ आइपुग्यो। हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ आइसक्नु भएको थियो, त्यसकारण म कुनै दिन आउँला भनेर भरत सरलाई भनेको थिएँ। त्यसैले आज म उपस्थित भएँ। मेरा स्वर्गीय पिता पुण्यप्रसाद आचार्य, माता गौरादेवी आचार्य लगायत समग्र 21 कुलको उद्धारको लागि हामी यहाँ यो भगवानसँग हार्दिक प्रार्थना गर्न चाहन्छौँ र यो क्षेत्रको सुधारको लागि हामी वैद्येश्वर गाउँपालिका र मेरो व्यक्तिगत रूपमा अघि पण्डितज्यूले भन्नुभयो जस्तै 5005 रुपियाँ मैले यहाँ व्यक्तिगत रूपमा यहाँ सहयोग गरेको छु र वैद्येश्वर गाउँपालिकाको तर्फबाट पनि हामी छलफल गर्दैछौँ। त्यहाँ अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्षज्यूहरू, समग्रमा हाम्रा जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै बसेर यो अनुष्ठान सफल पार्नको निम्ति र हाम्रो यहाँ दान गर्नको निम्ति हामी तत्पर छौँ, हामी प्रयास गरिरहेका छौँ। अब हामी आज भोलि नै बैठक बसेर हाम्रा अध्यक्षज्यूसँग सल्लाह गरेर हामी यसलाई थप रकम सहयोग गर्न प्रतिबद्धता जाहेर गर्दै यो भगवानको स्थल हो, यो हाम्रो पितृको स्थल हो, यो वैकुण्ठ धामको रूपान्तरणको लागि हामी सबै दत्तचित्त भएर लागौँ, यही आग्रह गर्न चाहन्छु। र हाम्रा सम्पूर्ण समाजसेवीहरू, यो क्षेत्रमा आएका व्यक्तित्वहरूले यो क्षेत्रको विकासको लागि हर तरहले सहयोग गर्नको निम्ति हार्दिक आग्रह गर्दै विशेष गरेर हाम्रा पण्डितद्वय तथा उहाँका सहयोगी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो त्रिवेणीघाट टोल सुधार समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने वैद्येश्वर गाउँपालिकासँग सहकार्य गरेर उहाँहरूले विभिन्न किसिमको काम गर्नुभएको छ। समाजसेवीहरूलाई विभिन्न किसिमका निर्माण व्यवसायीसँग सहकार्य गरेर यसलाई केही अगाडि बढाउन चाहनुहुन्छ, बढाइरहनु भएको छ। अब यो अघि नै कुरा आयो, यहाँ चाहिँ हाम्रो वैकुण्ठ धामको गेट निर्माणको लागि, हाम्रो भूकम्पबाट ध्वस्त भएको सेतीदेवी मन्दिरको लागि र समग्र हाम्रो पितृ मोक्षको लागि, घाट सुधारको लागि सडकको पनि कुरा गर्नुभएको छ। यो तीनवटै यहाँहरूले राख्नुभएको कुरा, हाम्रो विशेष गरेर पण्डितज्यूले राख्नुभएको टिप्पणी म वैद्येश्वर गाउँपालिकाको कार्यालयमा राख्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार, जय राय राय, धन्यवाद, नमस्कार।
बजाउ है ताली, नराखौ हात खाली। उहाँको धर्मपत्नी हुनुहुन्छ, उहाँलाई पनि मैले अगाडि आमन्त्रित गर्न चाहेँ। सपरिवारजनलाई फेरि हामी रामनाम ओढाएर सम्मानको कार्यक्रम अगाडि बढाइरहेका छौँ। हामी उहाँको 21 कुल पितृ आत्मा वैकुण्ठवासको कामना गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धिको हामी कामना गर्न चाहन्छौँ। दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्, उन्नति प्रगति बढेर जाओस्। सदैव 21 कुल पितृ आत्माहरू वैकुण्ठवासको कामना गर्दै भगवानले एउटा दुईटा शून्य थपेर 51,000 होइन, वर्ष 6 महिनाभित्रमा 51 लाख बराबरको ऐश्वर्य भगवानले वृद्धि गराउन्। हामी उहाँलाई पनि धन्यवाद दिँदै भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। 51,151बाट चाँदीको फ्रेममा सजाएर यो सम्मानपत्र उहाँको सपरिवारजनमा हामी हस्तान्तरण गर्दैछौँ। अलि नजिकै आउनुहोला। दिव्यदर्शन टेलिभिजनबाट छायाङ्कन गरिरहनु भएको छ। जोरदार तालीले स्वागत गर्दै, सम्मान गर्दै उहाँहरूलाई पञ्चबाजासहित हामी भगवानको भक्ति सङ्गीतको माध्यमबाट आनन्द दिने प्रयत्न गरिरहेका छौँ, नचाउने प्रयत्न गरिरहेका छौँ। धन्यवाद। उहाँहरू सबैको जय होस्, यात्रा सदैव सफल रहोस्, दानीलाई हानि नहोस्। सबै एकचोटि नाचौँ है सबैजना। पञ्चबाजामा नाचिदिनु होला।
गर्नुभयो है भक्त माता र पिताले रक्षा गरौँ पशुपतिनाथले। दान गर्नुभयो है भक्त पिता र माताले रक्षा गरौँ पशुपतिनाथले। दान गर्नुभयो है भक्त पिता र माताले रक्षा गरौँ पशुपतिनाथले। हरि रक्षा गरौँ पशुपतिनाथले। हरि रक्षा गरौँ पशुपतिनाथले। हरि हरि रक्षा गरौँ पशुपतिनाथले। हरि रक्षा गरौँ पशुपतिनाथले।
भोले समस्त दानदाता भक्त महानुभावको पशुपतिनाथ भोले बाबाको 21 कुल पितृ आत्माहरूको 21 कुल पितृ आत्माहरूको 21 कुल पितृ आत्माहरूको
जय। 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 जय।
अब एउटा कुरो है, जय हो भनिरहने कतिन्जेल सकिन्छ, जय हो भनिरहने है पितृहरूको लागि। 21 कुल पितृ आत्माहरूको जय हो। सबैजना एकाग्र भावबाट बसिदिनु होला। भगवानको सुन्नुभयो महाराज परीक्षित श्रीमद् भागवत अति रमाइलो प्रसङ्ग। हिजोको कथामा एउटा चेलाले गुरुलाई गर्नुपर्ने काम कर्तव्य सम्मान, इन्द्रले गुरुको अपमान गर्दा पाएको दुःख, सारा सबै कथा हामीले सम्बोधन गर्यौँ, सुन्यौँ पनि। माझको प्रसङ्ग राजा परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्न लाग्नुभयो। एक दितिको गर्भबाट जन्मिएका हिरण्याक्ष र हिरण्यकशिपु नाम गरेका दुईवटा दैत्य दाजु र भाइ मध्येमा हिरण्याक्षलाई भगवान वरावतार परमात्माले मार्नुभयो। हिरण्यकशिपु भन्नेवाला दैत्यले गएर आफ्ना माताजी अदिति दितिलाई भन्न लाग्यो, आमा तपाईँलाई अत्यन्त पुत्र शोक परिरहेछ, तपाईँको अनुहार मग्न छ, तपाईँ चिन्तित हुनुहुन्छ, अब तपाईँले चिन्ता लिने समय छैन। तपाईँको छोरो हिरण्यकशिपु महान पराक्रमी साथमा हुँदा हुँदै हाम्रो वंशलाई नाश गर्नेवाला छली विष्णुलाई मेरो हातबाट मार्नेछु भनेर आमा दितिलाई सान्त्वना दिएर हिरण्यकशिपु नाम गरेको दैत्यले दिग्विजय गरेको कथा शुकदेव स्वामीले राजा परीक्षितलाई सम्बोधन गर्न लाग्दै हुनुहुन्छ भन्ने समनको हिजोको प्रसङ्गबाट। हे हरि आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो,
आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। बेला भो, बेला भो, आउने बेला भो, बेला भो, बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। बेला भो, बेला भो, आउने बेला भो, बेला भो, बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, हरि दर्शन दिन भगवान आउने बेला भो, हरि हरि दर्शन दिन भगवान।
जय राम श्री कृष्ण गोविन्द हरे मुरारी।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी।
इन्द्रस्यार्थे कथं दैत्यो नवदिवि समो यथाः। अब यो कथा प्रसङ्गले सङ्गतको फल बताउँछ। यो संसारमा दुईवटा सङ्गत हुन्छ, एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ। राम्रो सङ्गत गर्यो भने जीवन मुक्ति मिल्छ, नराम्रो सङ्गत गर्यो भने सबै बर्बाद हुन्छ। अब राम्रो सङ्गत भनेको राम्रोको प्रतीक मानेको छ जटावाला नरिवल, नराम्रोलाई मानेको छ पाकेको लप्सीको फल। सज्जनको सङ्गत गर्नु, दुर्जनको सङ्गत कहिल्यै नगर्नु। दुर्जन भनेको पाकेको लप्सी समान हुन्छ, सज्जन भनेको जटावाला नरिवल समान हुन्छ। सज्जनको सङ्गत गर्दै गर्दै जाँदा जति अगाडि गयो त्यति फाइदा, जति माथि गयो त्यति हाम्रो जीवन पद्धतिमा राम्रो हुन्छ भने दुर्जनको सङ्गतमा जाँदा पहिला सुख हुन्छ, पछाडि गएर खुर्लुम्मै पारिदिन्छ, दुःख हुन्छ। किन? पहिला जटा पल्टाउनु पर्यो जटावाला नरिवलमा, के हेरिसाध्यै छ र पहिला रोज्दा त लप्सीको फलै खाउँ खाउँ लाग्ने हुन्न? हुन्छ? जटावाला नरिवल पहिला जटा पल्टाएर जानुपर्ने, फेरि गएर त्यो खबटोलाई फुटाउनु पर्ने, अनि भित्र खाने नरिवल, त्यहाँबाट पनि भित्र गइसके पछाडि अब मात्र अमृत समानको रस पाइँदो रहेछ। सज्जन भन्दै आउनुहोस् हाम्रा आजका प्रमुख आकर्षकका केन्द्रबिन्दु, समय बावजुद यहाँबाट बिदाबारी हुँदै हुनुहुन्छ श्यामकृष्ण बस्नेतजी। उहाँलाई पञ्चबाजाको साथमा हामी यात्रा सफलताको कामना गरिरहेका छौँ। हजुरहरूले जोरदार को हो। सज्जन भनेको चाहिँ जटावाला नरिवल जति भित्र गयो त्यति फाइदा हुँदो रहेछ। दुर्जन भनेको चाहिँ पाकेको लप्सीको फल चिप्ल्याउने के पट्याउने, बाहिर हेर्दा खाउँ खाउँ लाग्ने मुखमा राख्यो, अब चिप्ल्याइरहने, घुमाइरहने, बटारिरहने, त्यही चिप्लोबाट भित्र गइसके पछाडि पत्थर समान टोक्नै नसक्ने। दुर्जनको सङ्गत गर्यो भने पहिला चिप्ल्याएर फकाएर आफ्नो कब्जामा लिन्छ, अन्तिममा त्योसँग फाइदा लिने जति स्वार्थ लुटेर लगेर खाडलमा हालिदिन्छ, अन्तिममा जीवन बर्बाद भएको इज्जत पनि माटोमा मिल्यो। अब सज्जनको सङ्गत गर्नु है मेरी आमा बाबाहरू, दुर्जनको सङ्गतमा बालबच्चालाई कहिल्यै नलगाउनु। सङ्गतको फल, एउटा कुमाल कोटीले माकुरोलाई आफ्नो कब्जा बनाएर गुणमा लैजान्छ, तर त्यही माकुरोले कुमालकोटीको ध्यान गर्दा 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 मर्छ, दोस्रो जन्म कुमालकोटी नै भएर जन्म लिन्छ माकुरोले। यो कुरो ध्रुव सत्य हो, दन्ते कथा होइन। अब भन्नुहोस् त, एउटा माकुरोले त त्यही कुमालकोटीलाई भगवान सम्झेर चिन्तन गर्दा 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 अहिले दोस्रो जन्म कुमालकोटी नै भएर जान सक्छ भने हामी मान्छेले भगवान परमात्माको चिन्तन गर्दा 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 मर्यौँ भने दोस्रो जन्म हाम्रो देवता भएर देवलोकमा जान पाइएला कि नपाइएला? हे मन, सत्यम सत्यम वदाम्यहम, सत्य सत्य भन्नुहोस्, मनले जे भन्छ त्यही गर्नुहोस्, अवश्य पाइन्छ। ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु, स्तुति बिन्ती र श्रद्धा व्यक्त सम्पन्न गर्नु, भगवानलाई आत्मसमर्पण गर्नु, हातमा काम पनि नछोड्नु, मुखमा राम पनि छोड्दै नछोड्नु, अनि त जीवन मुक्ति मिलिहाल्यो। के को सर्वस्व गर्नुपर्छ त? मिलिहाल्यो। यसैबाट जीवन मुक्तिको उद्धार हुन्छ भनेर सानोतिनो गल्तीको कारणबाट पनि माथि गएर दुःख पाइन्छ। एक दिन के भएछ, एउटी आमा हुनुहुन्थ्यो, सदैव राम नाम ओढेर बस्ने, सत्सङ्ग गर्ने, सबै दिदीबहिनी दाजुभाइलाई सत्सङ्गमा बस है भन्ने, ज्ञान दिने, ध्यान मार्ग बताउने आमाले एक दिन सानो गल्ती गर्नुभएछ। के गल्ती गर्नु? गाउँमा एउटा भागवत यज्ञको आयोजना भएछ। मेरी आमा कथा सुन्नका लागि पहिलो दिन जानुभयो, गुरुको मुखारविन्दबाट मिठो कथा सुन्नुभयो, उद्देश्य पनि राम्रो रहेछ। पहिला सत्ययुगको कुरो, म पनि दान दिन्छु भनेर चैतको महिनामा सप्ताह भार रहेछ, गरम बढिरहेको थियो, शरीरबाट पसिना बगिरहेको थियो, हातमा त्यो बेलाको 1 रुपैयाँ च्याप्प बनाएर लिएर जानुभएछ दान दिनका लागि। सुन्नुहोस् है बा, दान दिन भनेर गएको, ए बाबु मेरो पनि नाम टिप त देउता भनेर काउन्टरसम्म गएको, हातबाट त पसिना तप्प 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 चुइरहेछ। आमालाई लाग्यो रुँदै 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 आँसु बगाई बगाई यो पैसो दिन हुँदैन, पैसो त रुन थाल्यो। बाबु बाबु ल भोलि लेख होला है मेरो नाम, आज नलेख भन्नु। थैलीमा राख्नुभयो। भोलिपल्ट पनि आमा कथा सुन्न आउनु भएको, आज त म दिन्छु भनेर अर्को हातमा च्याप्पा बनाएर आउनुभयो। दान दिन भनेर गएको, आज पनि पसिना चुइरहेछ। आमालाई लाग्यो पैसो रुन थाल्यो। रुँदै रुँदै छोरीलाई घर पठा जस्तो के गर्ने, यस्तो त हुँदैन भन्नु। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, चार दिन बित्यो, पाँच दिन बित्यो, छ दिन बित्यो, सातौँ दिनको दिनमा आज त जसरी भए पनि म दान दिन्छु भनेर आमाले कम्मर कसेर काउन्टरमा जानु भएको हो। हिजोतिर भन्दा आज झन् बढी पसिना बग्यो। आमाले विचार गर्नु, हेर लक्ष्मी रोइराखिन्, दिन हुँदैन बाबा मेरो देउतालाई थैलीमा बस है भन्नुभयो। थैलीभित्र राखेर तनाले टनक्क कसेर पटुकीको खेरमा थन्काइहाल्नु। समय बित्दै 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 गयो। आमाले दान दिनु भएन, दान दिन सङ्कल्प गरेको दिन सक्नु भएन, तर नराम्रो भएर नदिया होइन है, पैसो रोएको जस्तो लाग्यो आमालाई, लक्ष्मी रोएको बहाना भयो आमालाई। आमा एक दिन मर्नु भएछ। आमाको आत्मालाई जब यो सङ्गम स्थलबाट नै आमाको आत्मा विमान चढेर स्वर्गलोक छानबिन समितिमा पुगेछ, आमाको जीवन पद्धतिको भिडियोलाई स्वर्गलोकमा ओपन गरेर खोलेर हेरेको त आमाले सबै राम्रो काम गर्नु भएको छ, तिलको दाना जति मात्रै पाप कर्म छ। अब धर्मराजले भनेछन्, आमा तपाईँले पहिला अलिकति पाप गर्नु भएको छ दुःख भोग्ने कि धेरै पुण्य गर्नु भएको छ सुख भोग्ने भनेर सोद्धा आमाले भन्नुभयो, बाबु हो मैले कुनै अपराध गरेको छैन, के को पाप भोग्ने? आमा तपाईँले एउटा अपराध गर्नु भएको छ। के अपराध बाबु? मैले त केही गरेँ जस्तो लाग्दैन आमा, हामी झुटो बोल्दैनौँ चित्रगुप्ताजी, आमाको नामबाट भिडियो खोल्देऊ त भन्नु। अहिले मोबाइलमा चाहिँ एउटाको नाम सर्च गर्दा सबै जीवनी आउँछ कि आउँदैन? त्यसै गरी भिडियो खोलेर हेरेको त आमा पैसो दान दिन काउन्टरमा जानु हुँदो रहेछ, पसिना तप्प तप्प चुइएको पनि देखिरहेछ भिडियोमा। आमा फर्केर आएर 7 दिन बितेको, आमा तपाईँले दान दिन लगेको पैसो दान दिनु भएन छ, यही सानो पापले गर्दा तपाईँले 6 महिना निर्जन जङ्गलमा गएर बस्नुपर्ने, त्यहाँ मान्छे हुँदैन, तपाईँ एक्लै, बाघ भालु हात्ती गैँडाको डर हुन्छ, पानी खानाका लागि पानीका कुण्ड तलाउहरू पनि हुँदैनन्, तपाईँलाई भोजनका लागि फलफुलहरू केही हुँदैनन्, तपाईँले वृक्षबाट झरेको पात खानुपर्छ, तपाईँले हावा खाएर 6 महिना बिताउनु पर्छ। आमा तपाईँले दान नदिएको हुनाले अब 6 महिनाको पहिला दुःख भोग्नुहोस् र अनि वैकुण्ठमा आएर बस्नुहोस्। आमा अचम्म मान्नुभयो, लौ न धर्मराजजी मैले दान नदिए होइन, मिल्छ भने म अहिले सर्वस्व दिन्छु, मैले नदिए होइन नि त, मलाई त लक्ष्मी रोएको जस्तो लागेर पो नदिए त। त्यही त हो नि आमा, सानोतिनो गल्तीले ठुलो दण्ड भोगाइदिन्छ। हेर्नुहोस् त, सानो गल्तीले पनि जानु पर्दो रहेछ नि केही दण्ड भोग्नको लागि। त्यसैले मेरी आमाहरूले पनि 1 रुपियाँ भने पनि कोल्टाको यसो अब भोलि आउन मिले त लौ, भोलि विचार गरौँला, मन फुकाउँला भन्नु होला। आज आइयो भोलि के हो के हो जस्तो भयो भने 1 रुपियाँ भने पनि भगवानको नाममा पितृको नाममा सुम्पिनुहोस् है। आमा बाबाहरूले भत्ता नि पाउनु भएको छ, महिनाको 3000 रुपियाँ आउँछ, एउटा 1000 भने पनि ल पितृहरू तरुण है भनेर सुम्पिनु होला। यसरी दान गर्नु, भत्ताको पैसा दान गर्नुभयो भने नि हजुरका छोरा नाति हाम्रा पालामा त महिनाको 10,000 भत्ता बढ्छ। हामीले केही गर्दैौँ भने त छोरा नातिलाई पनि भयो, पितृलाई नि भयो नि। ल है, एउटा सानो दोषको प्रभावबाट आमाले 6 महिना निर्जन जङ्गलमा गएर बस्नु पर्यो, पर्यो कि परेन बा? त्यसैले सङ्गतम फलदायक, सबैभन्दा ठुलो सङ्गत रहेछ। त्यही सङ्गत अनुसार आज हिरण्यकश्यपु भन्नेवाला दैत्यको कुलमा दैत्यराजकी पत्नी कयाधु, त्यसको 4वटा छोरा जन्मिएछन्। लाद, अनुलाद, समलाद, कान्छो छोरोको नाम रहेछ प्रहलाद। 3 भाइ छोरा आफ्नो गतिमा छन्, कान्छो छोरो प्रहलाद अत्यन्त धर्मात्मा। एक दिनको कुरो हो, हिरण्यकश्यपु भन्नेवाला दैत्य तपस्या गर्न मन्द्राचल पहाडपट्टि अगाडि बढेर गएको ब्रह्मा नारदलाई भेटेछ। हे नारद, मैले कुन भगवानको तपस्या गरेँ भने भगवानले मलाई वरदान छिटै दिन्छन् भन्दा ब्रह्माजीको तपस्या गर हिरण्यकशिपु, ब्रह्माजीले छिटो वरदान दिनुहुन्छ भन्दै नारदले आफ्नै पिताजी ब्रह्माजीको तपस्या हराइदियो। गएर तपस्या गरेको, विष्णु नभएको जगत गराउँछु भनेर तपस्या गर्न बसेको, छली विष्णुलाई मार्छु, धर्म कर्म कसैले गर्न पाउँदैन, वेद पढ्नेले पढ्न पाउँदैन, गाईको पूजा गर्न पाउँदैन, भाइको पूजा गर्न पाउँदैन, जसले व्रत बस्ने पूजा गर्ने, भगवानको नाम जप्ने मात्र हिरण्यकशिपुलाई भगवान मान्ने, उसको नियम त्यस्तो थियो। विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि उल्टो हुन्छ। कुनै कुनै घरमा एउटा नराम्रो घटना घट्नु छ भने त्यो घरमा 1-2 महिना पहिलाबाट झै झगडाको सिर्जना हुन्छ। याद गर्नुहोला है। त्यति राम्रो जोडा मिलेका श्रीमानले बोलेको वचन श्रीमतीलाई अब लाग्दैन, श्रीमतीले बोलेको वचन श्रीमानलाई अब लाग्दैन, बालबच्चाले बाबा आमाका कुरा खाँदैनन्, बाबा आमाले बालबच्चाले भनेको मान्नुपर्ने कुरो पनि मान्दैनन्। जब घरमा घटना हुनेछ त्यो घरमा पहिलादेखि बिना मेयोको दाहिँ, मेयो बिनाको जसलाई जहाँ मन लाग्छ त्यहीँ जाने, जे मन लाग्छ त्यही बोल्ने, सबैको मनमुटाव हुन्छ। जस अन्तर्गत आज तपस्या गर्न भनेर हिरण्यकश्यप गएको, त्यो विष्णुको नामै लिन्न भएर बसेको, एउटा सुगाको बच्चाले आएर विष्णु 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 भन्यो, फरक्क फर्केर आयो। फेरि तपस्या गर्न गयो, विष्णु विष्णु भन्यो। आज तपस्या गर्ने बेलामा 108 पटक सुगाले विष्णु विष्णु विष्णुको नाम हिरण्यकश्यपलाई सुनाइदिएछ, एक नम्बरमा। दोस्रो नम्बरमा शालग्राम सहित शालग्रामको जललाई हिरण्यकश्यपु दानवले भगवानको विरोधाभास गरेर स्वार्थ खाइदिएको हुनाले तेस्रो नम्बरमा गर्भाष्ट लिने बेलामा कयाधुले 108 पटक विष्णुको नाम जपाएको हुनाले आज जन्मिएको कान्छो छोरो भगवानको भक्त प्रहलाद बनेर अगाडि बढे। हेर्नुहोस् त, गर्भमा नै त्यति ज्ञानी भएर आए प्रहलाद। तीन भाइ त्यति ज्ञानी छैनन्, लाद अनुलाद समलाद त्यति ज्ञानी छैनन्। समय अगाडि बढ्यो, ब्रह्माजीको तपस्या गरे हिरण्यकशिपुले। ब्रह्मदेव प्रसन्न, अग्निदेव प्रसन्न। हे हिरण्यकशिपु, के वरदान माग्छौ माग भन्ने बित्तिकै मलाई कसैले मार्न नसकोस्। मूर्ख, यस्तो वरदान मैले दिन्छु, निमित्त राख, एउटा पहाडसम्मको आयु पनि राख्न सक्छौ, निमित्त राख भन्ने बित्तिकै दिनमा होइन, रातमा होइन, केवल 12 महिनामा होइन, आकाशमा होइन, पातालमा होइन, उज्यालोमा होइन, अँध्यारोमा होइन, हतियारबाट होइन, सुकेको बाटो होइन, हरियो बाटो होइन, जनावरबाट होइन, मान्छेबाट होइन, भुइँमा तल होइन, माथि होइन, मेरो मृत्यु नै नहोस् भन्ने बित्तिकै बाबु तत् सत्यम भवतु ते वच, तिम्रो वचन सत्य होस् भन्दै ब्रह्माजी हातमा तरबार लिएर खड्क लिएर घुम्न थालेको नि हिरण्यकशिपु। अब त मृत्यु नै छैन, निमित्त छ। पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य आग्नेय नैऋत्य केवल आठै दिशामा दिग्विजय प्राप्त गरेर गएर कुबेरलाई दण्ड दिन थाल्यो। कुबेरले गाडाका गाडा सम्पत्ति ल्याएर वर्षाइदिनु पर्ने हिरण्यकशिपुको दरबारमा। के त्यति मात्र हो र, यो प्रकृतिलाई दण्ड दियो, बेला बेलामा पानी पर्नुपर्ने, यो पृथ्वी रूपी आमालाई नै दण्ड दियो, दुःख नगरिकन बिउ लगेर माटामा मिलाइदिनाले अन्न उत्पादन हुने। त्यस्तो त अहिले पो चाहिएको थियो भगवान, खेतबारी बाँझै छ, छोरा नाति कहाँ हो कहाँ हो, बुहारी छोरासँगै लरक्कै, नाति नातिना अब राम्रो बोर्डिङ पढ्नुपर्छ सहरतिर ढलक्कै। जपौँ हरिलाई जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई जपौँ हरिलाई,